अब पल शाहको बारेमा जुन कन्या राशि हुने, कन्या राशिलाई यो वर्ष 78 ठिक थिएन भनेर मैले बारम्बार बोलेँ। किनभनेदेखि 78 साल भनेको विशेष गरेर छैटौँ बृहस्पति भएको कन्या राशिलाई मैले भन्दैछु। आउने अब तुला राशिलाई चाहिँ अडैया शनि पनि हुने र छैटौँ बृहस्पति हुने हुनाले अब तुला राशिको बारेमा त्यति राम्रो नहुन सक्छ भनेर मैले बोल्दै आएको छु। अरू बाँकी कुरा बाह्रै राशिको म भन्छु।
कुराकानीका लागि हुनुहुन्छ चर्चित ज्योतिष सोम प्रसाद नेपाल हुनुहुन्छ। पल्सा चाहिँ उच्च अदालतबाट नै निस्किने सम्भावना देखिन्छ कि वा सर्वोच्च समय जान्छ कि वा यति समयभित्र निस्किने सम्भावना छ कि भन्ने कुनै अनुमान लगाउन सकिन्छ अहिलेको समयमा?
यसो हुन्छ, कुनै
हरेक चिज अहिले बढेको छ, ग्यास पनि नपाएको अवस्था छ, यसले के विश्वमै सङ्कट ल्याउला हो त?
सङ्कट त परिसकेकै छ। किनभनेदेखि हाम्रो भान्सामा अब ग्यासको हाहाकार, पेट्रोल पम्पमा पेट्रोलको हाहाकार जुन हामीले हिजो पनि देख्यौँ कुन किसिमको भयो भन्ने कुरा। किनभनेदेखि अब अमेरिकाले आफ्नो इखको लागि, आफ्नो वर्चस्वको लागि भनेको रसियालाई जुन किसिमको रसियाबाट कुनै पनि तेलहरू खरिद नगर, कसैले पनि नगर भनेर जुन किसिमको उर्दी गर्यो, कुनै पनि महिनाको 1 गते सोमबार पऱ्यो भने शुभ भयो, बुधबार पऱ्यो भने शुभ भयो, बृहस्पतिबार पऱ्यो भने शुभ भयो, शुक्रबार पऱ्यो भने शुभ भयो। हेर्नुहोस् है, त्यो महिनाको 1 गतेलाई हेर्नुहोला, अभाव भइरहेको हुन्छ, अप्ठ्यारो परिस्थिति भइरहेको हुन्छ। त्यो कुन कारणले हुन्छ त भन्दाखेरि जस्तै के हुन्छ भनेदेखि यो रसिया र युक्रेनको जुन लडाइँ सुरु भयो, लडाइँ सुरु हुन फागुन महिनाबाट सुरु भएको छ। हेर्नुहोस् है, त्यो अब भनेको चाहिँ तेस्रो विश्वयुद्ध पो हुने हो कि अझै डरलाग्दो युद्ध पो हुने हो कि भन्ने त्रास झन्झन बढ्दै गएको छ। त्यस कारणले गर्दा यो चैत महिना मङ्गलबारबाट 1 गते सुरु भएको हुनाले सुरु भएको हुँदाखेरि झगडाको महिना हो भनेर यसरी लिन सकिन्छ। सङ्घीयता ठिक छ भन्नेलाई चाहिँ ठेगान लगाइदिने मौका बडा राम्रो मौका छ। किनभने यिनीहरूलाई हराइदिने बित्तिकै सङ्घीयता कता जान्छ, धर्मनिरपेक्षता कहाँ जान्छ र गणतन्त्र कहाँ जान्छ भन्ने हुन्छ। अहिले यस बेला एउटा राम्रो सङ्केत भनेको पूर्वबाट उदाएको लिङ्गदेन हुन्। राजेन्द्र लिङ्गदेनले चान्स पाएका छैनन्। उनी भनेको एउटा के भने देशलाई माया गर्छु, भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएका नेता भएको हुनाले आउने चुनावमा चाहिँ विशेष गरेर धर्मको पाटोमा र राजेन्द्र लिङ्गदेनको राप्रपा चाहिँ अगाडि आउँछ। यो कुरा रसियालाई जुन अमेरिकाले जुन प्रतिबन्ध लगायो त्यो कारणले गर्ने हो भने त हामीले सबभन्दा अप्ठ्यारो भनेको आर्थिक कष्ट अभाव नै हो। त्यो अभावबाट हामीले बच्नको लागि एउटा सन्तुलित कूटनीति हामीले प्रयोग गर्नैपर्छ। बाह्र राशिका कुरा त अब आउँदैछन्। म निकट भविष्यमा नयाँ वर्ष लाग्दा लाग्दै यहाँहरू सबैलाई कुन राशिको 79 ठिक छ बेठिक छ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउने दिन्छु। यहाँहरूले हेर्दै जानुहोला।
हामीसँग कुराकानीका लागि हुनुहुन्छ चर्चित ज्योतिष सोम प्रसाद नेपाल हुनुहुन्छ। विशेष गरेर पछिल्लो अवस्थामा नेपाल नै अब सङ्कटग्रस्त अवस्थाबाट गुज्रिने हो कि भन्ने अवस्था अहिले देखिएको छ, किनकि जता गयो त्यतै चाहिँ जाम, जता गयो त्यतै चाहिँ हरेक ठाउँमा लाइन भइरहेको छ। पेट्रोलमा हेरौँ, विभिन्न सरसामान किन्नेमा हेरौँ, जता गयो त्यतै लाइन। त्यसै गरी चाहिँ पल्सा प्रकरणले पनि अहिले निकै चाहिँ एउटा देश नै तताएको छ। पल्सा प्रकरणमा चाहिँ अलिकता पक्ष विपक्ष निस्किरहेको छ, यो विषयमा कुराकानी गर्दैछौँ। त्यसै गरी युक्रेन र रसियाको युद्धले अब कस्तो खालको चाहिँ अवस्था निम्त्याउला, कतिपयले विश्व युद्ध तेस्रो विश्वयुद्ध हुन्छ कि भन्ने खालको कुराहरू पनि गरिरहेका छन्। त्यसै गरी अब हुने स्थानीय निर्वाचनको बारेमा अब के हुन्छ, स्थानीय निर्वाचनले कस्तो खालको अवस्था ल्याउँछ, नेपालमा चाहिँ अब राजतन्त्रको अवस्था कस्तो हुन्छ र त्यसै गरी चाहिँ नेपाल अब कसरी समृद्ध मुलुक बन्न सक्छ वा बन्न सक्दैन, यो विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ गुरु।
धन्यवाद यहाँलाई र यहाँको मिडियालाई पनि। म ज्योतिषी पण्डित सोम प्रसाद नेपाल। मेरो फोन नम्बर 9849326717 हो। यहाँले फोन नम्बरलाई सबभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। मैले यो फोन नम्बर दिनुपर्ने कारण भनेको यहाँहरूलाई कुनै पनि कुराको सल्लाह लिनुपर्ने हुनसक्छ। जस्तै यी अहिले चैत महिना चल्दैछ, अब आउने नयाँ वर्षमा कुन राशिको कस्तो वार्षिक भविष्यफल के छ, कुन महिना राम्रो कुन महिना नराम्रो, त्यसपछि गएर जस्तो यहाँहरू व्रतबन्ध गर्दै हुनुहुन्छ अनि जुरेको छ छैन, विवाह गर्दै गर्नुहुन्छ जुरेको छ कि छैन। किनभनेदेखि व्रतबन्ध भन्ने कुरा त एउटा कर्मको लागि राम्रो अनुकूलता समय पर्नुपर्छ, जहाँ कि बृहस्पतिको अनुकूलता हुनुपर्छ व्रतबन्धमा भनी विवाहको लागि बृहस्पति, त्यसपछि महिना शुभ अनि व्यक्तिको दुईजना व्यक्तिको जो व्यक्ति विवाह गर्न गइरहनु भएको छ, गइरहनु भएको व्यक्तिको राशि मिल्छ मिल्दैन, गण मिल्छ मिल्दैन, नाडी मिल्छ मिल्दैन, यी सबैभन्दा महत्त्वपूर्ण कुरा यी तिनवटा कुरा हुन्छन्। अब यो भनेको मान्छेको विवाहको सम्बन्ध जुन छ यो त पछि मर्ने दिनसम्मको लागि पनि राम्रो व्यवहार चलोस्, जीवन सुखमय जाओस्, शान्तिमय जाओस्, राम्रो होस् भन्ने चाहना कसको हुँदैन र? तर चाहना भएर मात्र कोही व्यक्तिले मैले सोचे बमोजिम गर्छु, अब गुरुहरूले ज्योतिषमा राम्रो भनुन् कि नराम्रो भनुन् त्यो कुराको म मतलब गर्दिनँ, म ठिक भए, मेरो जीवनसाथी ठिक भए त पुगेको नि, ज्योतिषले भनेको कुरा किन हामीलाई मतलब भयो भन्ने कति कतिलाई लाग्छ। तर के हुन्छ नि, यो सुरु सुरुमा कुनै पनि व्यक्तिको प्रेम हुँदै गर्दा अथवा विवाहमा जुर्छ या जुर्दैन भन्ने कुराको प्रसङ्ग आउँदा कति व्यक्तिलाई त्यस्तो लागेको मैले सुनेको छु। तर जब मान्छे विवाहपछि आफ्नो व्यवहारिकतामा आउँछन् अनि त्यसपछि कुनै पनि कार्य गर्नुपर्दा श्रीमान श्रीमती बिचको सल्लाह सम्बन्ध त्यसपछि आउनुपर्ने कुराहरू को बारेमा अनि मिल्ने र नमिल्ने पाटो त्यो बेला देखिन्छ। त्यस कारणले गर्दा व्यक्तिको राशि मिल्नुपर्छ। राशि मिल्यो भनेदेखि सबभन्दा व्यक्तिको जीवन एउटा शान्त किसिमको सद्बुद्धि सद्व्यवहार राम्रो तरिकाले जान्छ। गण मिल्नुपर्छ। अब राशि मिल्ने कारणहरू के के हुन्छन् त भन्दा राशि भनेको दुई खाले छन्, एउटा देव राशि छन्, एउटा दानव राशि छन्। देव राशि देव राशिमा मिल्छ अनि त्यसपछि अर्को दानव राशि दानव राशिमा मिल्छ। त्यो किनभनेदेखि देवता र दानव भन्ने कुरा हामीले महाभारतको युद्धदेखि हामीले सुनेका छौँ। र किनभनेदेखि अब दानव राशि भनेर त कुनै पनि व्यक्तिले त भन्न त त्यति कुरा त सहिलो होइन, तर किन हो त भन्दाखेरि दानव राशिको अर्थ र देव राशिको अर्थ म यहाँहरूलाई प्रश्न पारिदिन्छु। जस्तै मेष राशिको मालिक मङ्गल हुन्, मङ्गल देवता पक्षका हुन्। वृष राशि र मिथुन राशिको वृष राशिका मालिक शुक्र हुन्, शुक्र भनेको राक्षसका गुरु हुन्, दानवका गुरु हुन्। त्यस कारणले गर्दा वृष राशिलाई मिथुन राशिलाई भनेको यो दानव राशिमा राखिन्छ भने कर्कट सिंह देव राशि हुन्। फेरि किन कर्कटका मालिक चन्द्रमा हुन्, सिंहका मालिक सूर्य हुन्, सूर्य चन्द्रमा मङ्गल यी देवता पक्षका हुन्। अनि त्यसपछि अब कन्या राशि को मालिक भनेको चाहिँ विशेष गरेर बुध हुन्, तुलाका मालिक शुक्र हुन्। यी भनेका दानव राशिमा पर्दछन्, किनभने यिनीहरूले शुक्राचार्यलाई गुरु मान्छन्। त्यस कारणले गर्दा दानवका गुरु को हुन् भन्दा शुक्राचार्य हुन्, त्यस कारणले गर्दा भनिएको हो। अनि त्यसपछि वृश्चिकका मालिक मङ्गल हुन्, मङ्गल भनेको देव राशिमा पर्छन्। धनुका राशि बृहस्पति हुन्, बृहस्पति पनि देव राशिमा पर्छन्। अनि मकर र कुम्भका राशि भनेको शनिश्चर हुन्, शनिश्चरका गुरु भनेको शुक्राचार्य हुन्, त्यो मकर र कुम्भ भनेको दानव राशिमा पर्छ। अनि मीन राशि भनेको चाहिँ विशेष गरेर त्यो देव राशि हो। देव राशि भनेका कुन कुन भए त भन्दाखेरि देव राशि मेष राशि, कर्कट राशि, सिंह राशि, वृश्चिक राशि, धनु राशि, मीन राशि, यी भनेको देव राशि भए। देव राशिले देव राशिसँगको विवाह गर्दा के भयो भन्दा मित्रता भयो। अब रह्यो कुरो, अब दानव राशिका जुन कुराहरू आए, वृष राशि, मिथुन राशि, कन्या राशि, तुला राशि, मकर राशि, कुम्भ राशि, अब यी के भए? दानव राशिका भए। अब देव राशि र दानव राशिको जुन वैवाहिक अथवा सम्बन्ध जुन हुन्छ अथवा मित्रता पार्टनरसिप हुन्छ त्यो त्यति सहजताको हुँदैन र कुनैमा भनेको आठौँ पर्छ, आठौँ छैटौँ हुन्छ र अति नै अप्रिय हुन्छ। कुनैमा छैटौँ आठौँ पनि मित्रता हुँदा त्यहाँ सामान्य राम्रै मानिएको हुन्छ। यो भनेको ग्रहको अवस्था यसरी चलेको हुन्छ र व्यक्तिको जीवन भनेको विवाह गर्नुपर्दा सबभन्दा ठुलो कुरो भनेको विवाहसँग जोडिएको हुन्छ। मान्छेको जीवन बित्नु छ, सुख शान्तिमय बित्नु छ। त्यस कारणले गर्दा एकचोटि ज्योतिषसँग गएर के के मिल्नु पर्दो रहेछ भने राशि मिल्नु पर्दो रहेछ, अनि त्यसपछि गण मिल्नु पर्दो रहेछ। गण तीन किसिमका हुन्छन् हेर्नुहोस् है, भनेको देवगण हुन्छ, अनि मनुष्यगण हुन्छ, राक्षसगण हुन्छ। अब देवगण र मनुष्यगण, देवगणमा देवगण मिल्यो भने सबभन्दा राम्रो, मनुष्यगणमा मनुष्यगण नै केटाकेटीका भयो भने सबभन्दा राम्रो, अनि राक्षसगणलाई राक्षसगण भए राम्रो। तर राक्षसगण मनुष्यगणसँग पनि मेल खाँदैन, राक्षसगण देवगणसँग पनि मेल खाँदैन। त्यस कारणले गर्दा गण पनि मिल्नुपर्ने। अर्को पक्ष हुन्छ नाडी पक्ष। नाडी भनेको हाम्रो जीवनको यो विवाहको लागि सबैभन्दा उच्च अङ्क ल्याउने अङ्क पर्छ। जस्तै यो तीन किसिमका हुन्छ, आद्य नाडी, मध्य नाडी र अन्त्य नाडी। अब आद्य नाडी परो दुईटाको बिचमा भनेदेखि त्यो बेला के हुन्छ भने केटालाई असर गर्छ। आद्य नाडी वरमहन्ती मध्य नाडी च कन्यका भन्छ। त्यस कारणले गर्दा अन्त्य नाडी च उभयो भन्छ, उभयो भनेको दुईटैलाई। त्यस कारणले गर्दा आद्य नाडी परोस् नपरोस्, यदि परो भनेदेखि के भयो, केटालाई असर गर्ने भयो। मध्य नाडी नपरोस्, मध्य नाडी परो भने केटीलाई असर गर्ने भयो। अनि अन्त्य नाडी नपरोस्, अन्त्य नाडी परो भने दुईटैलाई असर गर्ने भयो। त्यस कारणले गर्दा हेर्नुहोस् त, यी तिनवटा कुरा भनेको अनिवार्य विवाहमा मिल्नुपर्छ। राशि मिल्नुपर्छ, गण मिल्नुपर्छ, नाडी मिल्नुपर्छ। यो यहाँहरूले ख्याल गर्नुहोला। यो भनेको अलिकति बुझेका व्यक्तिले मात्र तपाईलाई सही सल्लाह दिन सक्नुहुन्छ। त्यसपछि विवाहको पाटोमा 16 भन्दा कम गुण आयो भने उत्तम मानिँदैन, 16 भन्दा माथि जम्मा 36 गुणलाई 100% मानिन्छ। त्यस कारणले गर्दा जति 16 भन्दा माथि गयो त्यति राम्रो हुँदै जाने, 16 भन्दा कम आयो भने विवाहलाई योग्य मानिँदैन। यो पाटो भयो। अब त्यसपछि अब यो ग्रहको कुरामा हाम्रो ग्रहको हिसाबले गर्दा हाम्रो भविष्य, हाम्रो जीवनी, हाम्रो ग्रहहरू उच्च छन् कि निचा छन् कि हामी धनी गरिब के हुन्छौँ त्यो हाम्रो कुण्डलीबाट थाहा हुन्छ। त्यो पाटो हेराउने एउटा के भने जानेका ज्योतिषीहरूले तपाईँ धनी गरिब हुने, तपाईँ जागिर खाने नखाने, व्यापार गर्ने वा अन्य कुराहरू गर्ने, कुन शिक्षा राम्रो, कुन पेसा व्यवसाय राम्रो, यो सबै कुरा के भने भनिदिने कुरा ज्योतिषीले बुझेका व्यक्तिले भनिदिने कुरा हो। त्यसपछि भनेको व्यक्तिको जीवनमा सुख आउँछ, दुःख आउँछ, किन आउँदो रहेछ हेर्नु होला है। सूर्य उच्च भयो भने राजनीतिमा व्यक्ति भनेको मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, राष्ट्रपति इत्यादिको हुन्छ, अनि सरकारी कर्मचारी हुन्छ सूर्यको कारणले। सूर्य उच्च भयो भने, सूर्य नीच भयो भने त्यो पाटोबाट पाउन सक्दैन र सबै कुराबाट तनाव हुन्छ। अब चन्द्रमा उच्च भयो भने, चन्द्रमा उच्च हुँदा के हुन्छ भन्दा मान्छे भनेको सुखी भोगी हुन्छ, व्यापार व्यवसायले साथ दिन्छ। अनि मङ्गल उच्च भयो भने सेनापति बन्छ, आत्मबल बलियो हुन्छ, जग्गा जमिनको मालिक बन्छ। विशेष गरेर मङ्गलको कारणले गर्दा सुरक्षा निकायमा जति जागिर खानुहुन्छ यहाँहरू सबै मङ्गलको कारणले त्यहाँ पुग्नु भएको हुन्छ। यहाँको कुण्डलीमा हेर्नु हो भने मङ्गल भनेको दशम भावमा छन्, भाग्य भावमा छन्, तृतीयमा छन्। यो हिसाबमा गर्दाखेरि दशम भावको मालिक लग्नमा छन् या चौथोमा छन्, काहीँ न काहीँ, किनभनेदेखि दशम भावको प्रभाव यदि मङ्गलको छ भने तपाईँको सुरक्षा निकायमा जागिर खाने अवसर रहन्छ। त्यसपछि बुध भनेको सबैभन्दा राम्रो ग्रह बुध मानिन्छ। बुधले के गर्छन्, मान्छे बुद्धिमानी हुन्छ, लेखपढ गर्छ, अनेक किसिमका चित्रहरू बनाउँछन्। अनि बुध राम्रो समय भयो भने बुधले भनेको के गर्छ भने बुधको समयमा घरबार हुन्छ, विवाह हुन्छ, यस्तो राम्रो किसिमको बुधबाट पाइन्छ। र बुधले शिक्षा र संचारको जिम्मेवारी बुधले लिन्छन्। अनि बृहस्पति भनेको धर्म, कर्म, न्याय आदि कुरा भनेको बृहस्पतिबाट हुन्छ। बृहस्पति सुरु भएपछि मान्छे सुखी, मान सम्मान, शिक्षा सबै कुरा राम्रो हुन्छ। त्यस कारणले गर्दा बृहस्पतिलाई शुभ ग्रह मानिन्छ। शुक्र भनेको भौतिक सुख हुने, रिल्याक्स, रमाइलो, यो भनेको शुक्रबाट पाइन्छ। शुक्रबाट हुने पेसाहरू भनेको विशेष गरेर वित्तीय कारोबारहरू, सेयर, ब्याङ्क आदि कुराहरू भनेको यो सबै शुक्रबाट हुन्छ। र कलाकारहरू, किनभने त्यो रमाइलो क्षेत्र हो, शुक्रबाट भनेको रमाइलो शुभ काम हुन्छ। शनि भनेको यस्तो ग्रह छ, प्रायः भनेको शनि सुन्ने बित्तिकै हामी सबैलाई डर लाग्छ। साढे साती दशा लाग्यो भनौँ कि मनमा डर लागिहाल्छ, क्या हो साढे साती दशा भनेको, शनिको दशा लाग्यो भनौँ, डर हुन्छ हो। शनि उच्च छ भनेदेखि व्यक्ति कार्यालय प्रमुख हुन्छ। शनि राम्रो छ भने इन्जिनियर हुन्छ। शनि बिग्रियो भने मान्छे के हुन्छ, दुखी हुन्छ, अर्काको सेवा गर्नुपर्छ, नोकर चाकर भएर रहनुपर्छ, जीवनभरि दुःख, अपमान, हैरान, कति दुःख गर्दा पनि नसकिने यो शनिको कारणले हुन्छ। शनि सक्रियमा राम्रो हुने भयो, प्रायः शनिले भन्दा सबभन्दा बढी दुःख पाइने शनिले हो। त्यसपछि रहेको कुरा राहु। राहु कस्तो ग्रह हो त भन्दा राहु सक्रिय भने, राहु राम्रो भयो भने, राहु उच्च भयो भने मान्छे पाइलट बन्छ र अनेक किसिमका उद्योग धन्दा, बुद्धि इत्यादि कुराहरू राहुको कारणले गर्दा यस्ता कुराहरू हुन्छ भने राहु बिग्रियो भने मान्छे डिप्रेसनमा जान्छ, पागलखानामा जान्छ। त्यस कारणले गर्दा राहुको बेलामा साह्रै दुःख कष्ट हुन्छ। जति मान्छेहरू पागलखानामा पुग्छन्, जति डिप्रेसनको दबाई खानुहुन्छ नि, तपाईँहरूलाई प्रभाव भनेको राहुको कारणले हो। त्यस कारणले गर्दा यो भयो। अनि केतु पनि त्यस्तै, राहुको तलको भाग केतु, माथिको भाग राहु भएको हुनाले केतुको दशालाई पनि राम्रो मानिँदैन। केतुको दशामा विशेषतः सप्तम भावमा केतु छ भने वैवाहिक जीवनमा आफ्नो जीवनसाथीसँग बिछोड हुनुपर्ने परिस्थिति बन्न सक्छ। केतु पनि राम्रो ग्रह मानिँदैन। यो पाटो भयो। अब तपाईँको जीवनमा हामीले कुण्डली हेर्दा राम्रा ग्रह आएका छन्, उच्च ग्रह आएका छन्, शुभ ग्रह आएका छन् भनेदेखि तपाईँको जीवन सुखी हुन्छ। जब पाप ग्रह आए, निचो ग्रह आए, दुःख दिने खालका ग्रहहरू आए भनेदेखि तपाईँको जीवनमा दुःख हुन्छ। त्यो पाटो कसले भन्दाखेरि हामी ज्योतिषीहरूले भन्दछौँ र बुझेको व्यक्तिले। ज्योतिषशास्त्र यस्तो हेर्नुहोस्, पहिले सुरुमा त ज्योतिषशास्त्र पढ्नुपर्छ, यसका गणित हुन्छन्, यसका श्लोकहरू हुन्छन्, संस्कृत श्लोक हुन्छन्, त्यो पढ्नुपर्छ। त्यसपछि पढेर मात्र पुग्दैन। सुरु सुरुमा भनेको मान्छे अनुभव लिएको हुँदैन। अनुभव लिँदै लिँदै गइसकेपछि को व्यक्ति कस्तो ग्रहले गर्दा उसको जीवन के हुँदो रहेछ भन्ने कुराको जब अनुभव बढ्दै बढ्दै जान्छ, शास्त्रको पहिले शिक्षा लिनु पर्यो सबै कुराहरू, अनि अनुभव लिएर अगाडि बढेपछि बल्ल ज्योतिषशास्त्रमा बोल्न सकिन्छ, भन्न सकिन्छ, यस्तो हुन्छ। अब यो व्यक्तिको कुरा भए। अब देशको कुरा के हुन्छ त? कुन वर्षमा कुन राजा हुँदा के हुन्छ भन्दा जस्तै विशेष गरेर अहिले 2079 साल शनि राजा छन्, बृहस्पति मन्त्री छन्। हेर्नुहोस्, शनिको काम भनेको अभाव, अप्ठ्यारो पार्नु हो। बृहस्पतिको काम भनेको सुख र न्याय दिनु हो। अब राजा चाहिँ राम्रो खालका परेनन्, शनि परे, शनिले दुःख दिने भए, अभाव सृजना गर्ने भए शनिको कारणले भने बृहस्पतिको कारणले गर्दा व्यक्तिले न्याय पाउने ठाउँमा आर्थिक पक्षमा बृहस्पतिको कारणले गर्दा केही न केही राम्रो हुने पक्ष 79 साल छ। अब त्यसमा पनि यो चाहिँ के भनेदेखि किन भनिन्छ त भन्दा शनिको कारणले नराम्रो भनियो, बृहस्पतिको कारणले राम्रो भनियो। अब त्यसमा 12 राशिका कुरा त अब आउँदैछन्। म निकट भविष्यमा नयाँ वर्ष लाग्दा लाग्दै यहाँहरू सबैलाई कुन राशिको 79 ठिक छ बेठिक छ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउने नै छु। यहाँहरूले हेर्दै जानुहोला। शास्त्रसम्मत हिसाबले म तपाईँहरूलाई भन्छु, त्यो कुरालाई यहाँहरूले विश्वासको रूपमा जुन लिँदै गर्दा आफ्नो जीवनीसँग मेल खाइरहेको हुन्छ, त्यो तपाईँहरूलाई स्वतः विश्वास लाग्छ। एउटा पाटो भयो। अब रहेको कुरो देश विदेशका कुराहरू अब के हुन्छ त भन्दा कुन महिना राम्रो कुन महिना नराम्रो म तपाईँहरूलाई जानकारी गराउँदछु। जस्तै आइतबारबाट सुरु भयो भने पञ्चारका बासरे रोगा, आइतबारबाट महिना सुरु भयो भने रोगको डर हुन्छ। त्यसपछि मङ्गलबारबाट सुरु भयो भने पञ्चारका बासरे रोगा, पञ्चभौमे महद्भयम, महद्भयम भनेको ठुलो डर हुन्छ, जस्तै झगडा हुने, जस्तो मङ्गलबारबाट सुरु भयो भने युद्ध, झगडा, दुर्घटना, आगो इत्यादि कुराहरू मङ्गलको कारणले हुन्छ। मङ्गल भनेको वर्षको महिनाको सुरु भनेको 1 गतेमा सूर्य पऱ्यो भने रोग हुने भयो, प्रत्येक महिनामा यो विचार गर्नुपर्दछ। अनि मङ्गल पऱ्यो भने डर हुने भयो, शनि पऱ्यो भने अभाव हुने भयो। यी तिनवटा ग्रहले गर्दा नराम्रो गर्ने भए। त्यसपछि अब कुन बार पर्दाखेरि राम्रो हुन्छ त भन्दा कुनै पनि महिनाको 1 गते सोमबार पऱ्यो भने शुभ भयो, बुधबार पऱ्यो भने शुभ भयो, बृहस्पतिबार पऱ्यो भने शुभ भयो, शुक्रबार पऱ्यो भने शुभ भयो। हेर्नुहोस् है, त्यो महिनाको 1 गतेलाई हेर्नुहोला, 1 गतेमा जुन बार पर्छ त्यो अनुसारको त्यो बार त्यो महिना राम्रो र नराम्रो भन्ने निर्धारण त्यसरी हुन्छ। त्यस कारणले गर्दा यो 2079 साल बिहिबारबाट सुरु भएको छ। बिहिबारलाई शुभबार मानिन्छ। त्यस कारणले गर्दा हामीले आशा गरौँ 79 भनेको त्यस्तो अहितकारी नराम्रो वर्ष हुँदैन, अभाव रहन्छ। तर के भने जहाँसम्म व्यक्तिलाई त्यति निराशा हुनुपर्ने परिस्थिति हुँदैन, काहीँ न काहीँ शिक्षा, ज्ञान, आफ्नो धर्म, आफ्नो पेसाप्रति राम्रै रहन्छ। यो भनेको वर्षको कुराहरू भयो 79 सालको लागि। 79को राशिफल भनेको तपाईँहरूको 12 राशिको म ल्याउने नै छु, भविष्यमा यहाँहरूले सुन्नुहुनेछ। अब रहेको कुरो विदेशका कुराहरू हामी कसरी बताउँछौँ भन्दा विदेशमा झगडा भइरहेको हुन्छ, लडाइँ भइरहेको हुन्छ, अथवा कुनै किसिमको अभाव भइरहेको हुन्छ, अप्ठ्यारो परिस्थिति भइरहेको हुन्छ। त्यो कुन कारणले हुन्छ त भन्दाखेरि जस्तै के हुन्छ भनेदेखि यो रसिया र युक्रेनको जुन लडाइँ सुरु भयो, लडाइँ सुरु हुन फागुन महिनाबाट सुरु भएको छ। हेर्नुहोस् है, फागुन महिनामा के छ भने बृहस्पति यसपालि यो कुम्भ राशिमा शनिको घरमा बृहस्पति परे, अनि त्यसपछि भनेको त्यो समयमा बृहस्पतिबाट सुरु भएको हुनाले र 5वटा बिहिबार परेको हुनाले यसले के गर्यो भनेदेखि अब शनिको दिशा त पश्चिम हो, त्यस कारणले गर्दाखेरि यो विशेष गरेर भनेको शनिको घरमा बृहस्पति रहेका हुनाले अनि यसले के गर्छ भने विशेष गरेर भनेको अभाव, अप्ठ्यारो वा झगडा इत्यादि कुराहरू भनेको त्यसले दिने हुन्छ। अब यो चैत्र महिना जुन सुरु भएको छ, चैत्र महिना भनेको 1 गतेबाट सुरु भएको छ। 1 गते भनेको मङ्गलबार पऱ्यो, 1 गते मङ्गलबार परेको छ। मङ्गलबार परेको हुनाले त्यसमा भनेको मङ्गल यसका मुख्य भनेको मङ्गलको प्रभाव पर्ने भयो। मङ्गलको प्रभाव भनेको के हो भनेदेखि विशेष गरेर हावा हुन्डरी, आगो, त्यसपछि लडाइँ झगडा, युद्ध इत्यादि कुरा भनेको त्यो चैत महिनाले भनेको अलिकति दिइरहने भयो। जस्तै अहिले रसियाको युद्ध भनेको कुन मोडमा कसरी जाला भन्ने सबैलाई डरै डर छ, किनभने त्यहाँ पनि युद्ध चलिरहेको छ, व्यक्तिहरू मरिरहेका छन्। त्यस कारणले गर्दा चैत्र महिना यसपालिको 78 सालको मङ्गलबारबाट सुरु भएको हुनाले त्यो झगडा तत्काल टुङ्गिहाल्छ भन्ने रहँदैन। किन त्यसो त भन्दाखेरि विशेष गरेर भनेको यो फागुन महिनामा बिहिबारबाट सुरु भएको जुन झगडा थियो त्यो पहिले सामान्य सामान्य हिसाबमा थियो। अब भनेको चाहिँ तेस्रो विश्वयुद्ध पो हुने हो कि अझै डरलाग्दो युद्ध पो हुने हो कि भन्ने त्रास झन्झन बढ्दै गएको छ। त्यस कारणले गर्दा यो चैत महिना मङ्गलबारबाट 1 गते सुरु भएको हुनाले सुरु भएको हुँदाखेरि झगडाको महिना हो भनेर यसरी लिन सकिन्छ। त्यस कारणले गर्दाखेरि ज्योतिष पाटोमा कुन व्यक्तिले कसरी बोल्छ भन्ने कुरामा यहाँहरूले त्यो व्यक्तिको शिक्षा, उसले के बोल्दैछ, कसरी बोल्दैछ, कति अनुभवी हो, के हो भन्ने कुरा यहाँहरूले विचार गरेर मात्र कमेन्ट गर्नुहोला। किनभनेदेखि मैले पनि आज बोलेर मात्र नराम्रो किसिमको फलादेश अथवा नराम्रो किसिमको कमेन्ट मैले पाउला भन्ने मलाई छैन। किनभनेदेखि भविष्यसम्म मैले बोलिरहनुपर्छ। मैले बोलेको कुरा भनेको अरूले सुन्दा पनि राम्रो भन्ने हुन्छ, शास्त्र सम्मत हुनु पर्यो, व्यवहारिक सम्मत हुनु पर्यो। त्यस कारणले गर्दा यहाँहरूले मैले बोलेका ज्योतिषी पाटोमा अन्यथा किसिमका नराम्रो कमेन्ट गर्नुपर्छ भन्ने पाटो रहँदैन। हुनसक्छ कुनै पनि व्यक्तिलाई यही ज्योतिषशास्त्र कुनै पनि व्यक्ति मन पर्दैन भने त त्यो व्यक्तिले नराम्रो कमेन्ट गर्ला, होइन भनेदेखि मैले ज्योतिषको पाटोमा यहाँहरूलाई नराम्रो कमेन्ट गर्नुपर्ने ठाउँ मैले कहिले पनि दिन्न। म ज्योतिषको बारेमा बोलिरहन्छु, राजनीतिको बारेमा पनि विशेष गरेर केही न केही हाम्रो देशको के भइरहेको छ भन्ने कुरा चासो हामीलाई सबैलाई हुन्छ, त्यो बारेमा बोलिरहनुपर्छ। र अब आउने चुनाव भनेको विशेष गरेर के छ भनेदेखि हाम्रो शास्त्रले भन्छ धर्मो रक्षति रक्षित, जसले धर्मलाई रक्षा गरो त्यही व्यक्तिलाई धर्मले रक्षा गर्छ। हाम्रा जस्तो अहिले भएका जुन यो गठबन्धन दल छन् नि, यिनीहरूले धर्मलाई सत्यानाश गरे। किनभने धर्मनिरपेक्ष चाहिँ ठिक हो भन्छन् यिनीहरू। धर्मनिरपेक्ष ठिक हो भन्नु भनेको धर्मलाई सत्यानाश गराउनु हो, धर्म सत्यानाश भएको ठिक छ भन्नु हो। त्यस कारणले गर्दा अहिले आउने चुनावमा जो धर्मनिरपेक्षता पक्षधर जो व्यक्ति हुन्, यी व्यक्तिलाई भन्दा धर्मको सपोर्टमा भएको व्यक्तिलाई भोट दिनु राम्रो र उसले अगाडि बढ्नु राम्रो, किनभने धर्मले त उसलाई रक्षा गर्नु पर्यो नि। त्यस कारणले गर्दा यता राजेन्द्र लिङ्गदेन जुन राप्रपाका जुन नेता छन्, अध्यक्ष छन्, अहिले एकचोटि के भनेदेखि सबैले चान्स पाए, एमाले चान्स पायो, के गर्न सक्छ सक्दैन देखियो, काङ्ग्रेसले चान्स पायो, के गर्न सक्दो रहेछ रहन्छ हामीले देख्यौँ, त्यसपछि सबैले चान्स पाए। तर राप्रपाको राजेन्द्र लिङ्गदेनले चान्स पाएका छैनन्। उनी भनेको एउटा के भने देशलाई माया गर्छु, भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएका नेता भएको हुनाले आउने चुनावमा चाहिँ विशेष गरेर धर्मको पाटोमा र राजेन्द्र लिङ्गदेनको राप्रपा चाहिँ अगाडि आउँछ, यो कुरा यहाँहरूले विचार गरिरहनु होला। एक त उनी धर्मको पक्षमा छन्, अर्को भनेको नयाँ अनुहार छन्, केही गर्छु भने जोस जाँगर पनि छ र उनी राष्ट्रियताको पक्षमा यो देशलाई बिगार्दैनन्, धर्म बिगार्दैनन्, हाम्रो समाज र संस्कृति बिगार्दैनन्। त्यस कारणले गर्दा मैले यो ज्योतिषको पक्षबाट आउने भविष्यका कुराहरूमा यो चाहिँ सबभन्दा अगाडि आउने खालको छ, किनभने धर्मको पक्ष उनले लिएको हुनाले यो ठिक छ भनेर मैले यसरी बोलेको हुँ। र भोलि पर्सि भविष्यमा हेर्दै जानुहोला। अहिलेको जुन यो समयसम्ममा राप्रपाको जुन हिसाब थियो त्यो हिसाबभन्दा राजेन्द्र लिङ्गदेनको हिसाब धेरै माथि जानेछ। यो भनेको आउने चुनावको भविष्यवाणी हो। त्यस कारणले गर्दाखेरि अगाडिका समय भनेको यसरी हामीले बोल्दै जान्छौँ र ज्योतिषको बारेमा, राजनीति बारेमा, अन्य बारेमा बोल्दै जान्छौँ र हामीले कसरी बोल्छौँ, म कसरी बोल्दो रहेछु त ज्योतिषी पाटोमा तपाईँहरूको ग्रह कुण्डली, देश विदेशको ग्रह कुण्डली, किनभने मैले बिना ग्रहको आधार लिएर त बोलेको छैन, राजनीति कारणले पनि बोलेको छैन। त्यस कारणले गर्दा यहाँहरूले पनि राजनीति कारणले बोलो भन्ने पनि अन्यथा नसोच्नु होला। म ज्योतिषीय कारणले बोल्छु र ज्योतिषीय कारणबाट यहाँहरूले बुझ्नुहुन म अनुरोध गर्दछु।
भनेपछि तपाईँले समग्रमा सबै कुरा चाहिँ समेटिदिनु भयो। विशेष गरी अहिले चर्चाको विषय अभिनेता पल शाहको विषयले पनि अहिले चाहिँ निकै चर्चा चुलिएको छ। अब पल शाह प्रकरण कस्तो खालको चाहिँ यो मुद्दा हो र पल शाह निस्किने सम्भावना चाहिँ के कति छ ठ्याक्कै भन्नुहोस् त।
अब पल शाहको बारेमा जुन कन्या राशि हो नि, कन्या राशिलाई यो वर्ष 78 ठिक थिएन भनेर मैले बारम्बार बोलेँ। किनभनेदेखि 78 साल भनेको विशेष गरेर छैटौँ बृहस्पति भएको कन्या राशिलाई मैले भन्दैछु। आउने अब तुला राशिलाई चाहिँ अडैया शनि पनि हुने र छैटौँ बृहस्पति हुने हुनाले अब तुला राशिको बारेमा त्यति राम्रो नहुन सक्छ भनेर मैले बोल्दै आएको छु। अरू बाँकी कुरा बाह्रै राशिको म भन्छु, तर जुन पाटोबाट, जुन दिनमा, जुन समयमा उनी कन्या राशि थिए, पल शाहको नामले उनी प्रचलित हुन्। त्यस कारणले गर्दा उनी फैसिएको हुनाले र त्यो गल्तीबाट उनको त्यो जुन मुद्दा हो त्यो सफाइ भइसकेको पनि छैन। त्यस कारणले गर्दाखेरि उनको पाटो भनेको जुन दशा लाग्यो त्यो दशाको समयभित्र उनी रहेको हुनाले तत्काल भनेको उनको यो समय, यो वर्ष नसकिएसम्म भनेको उनको ग्रह दशा भनेको तत्काल सकिहाल्यो, अब सबै ठिक भयो भन्ने परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि व्यक्तिलाई के भने जब ग्रह प्रतिकूल हुँदो रहेछ दशा लाग्दो रहेछ, जब अनुकूल ग्रह पर्छ राम्रो हुन्छ भन्ने कुरा हुन्छ। यो बारेमा बाँकी कुरा भविष्यमा बताउँदै जाउँला।
पल शाह चाहिँ उच्च अदालतबाट नै निस्किने सम्भावना देखिन्छ कि वा सर्वोच्च समय जान्छ कि वा यति समयभित्र निस्किने सम्भावना छ कि भन्ने कुनै अनुमान लगाउन सकिन्छ अहिलेको समयमा?
यसो हुन्छ, कुनै पनि व्यक्तिको आफ्नो अधिकार छ। के भनेदेखि जिल्ला अदालतमा चित्त नबुझेमा उच्चमा जाने, उच्चमा नभएदेखि सर्वोच्चमा जाने, त्यो मान्छेको आफ्नो आफ्नो अधिकार हो। त्यो अधिकार त रहन्छ नि, तर के छ भने सम्बन्धित व्यक्तिको जुन मुद्दा छ, मुद्दाको सबै सुनवाईहरू त्यस सम्बन्धी कुराहरू चलिरहेको हुनाले त्यो अगाडिको पाटोको लागि भविष्यमा बोलौँला भनेपछि अहिले भनेको जुन समयमा जुन महिनामा उनलाई नराम्रो भयो, यही 2 महिनाभित्रको समय यो वर्ष ठिक होइन भन्ने बित्तिकै अब यो अहिले तत्काल उनको बारेमा अगाडि केही भनिहाल्ने खालको परिस्थिति छैन। किनभनेदेखि यही वर्षमा दशा लागेको, यही वर्ष अहिले सकिएको छैन भने अहिले त दशाकै वर्ष छँदैछ। आउने अगाडिको जुन 79 साल, 79 सालमा उहाँको ग्रहदशा कस्तो छ भन्ने कुरा र कुन बेलासम्ममा अलिकति राहत हुने खालको भन्ने कुरा चाहिँ यहाँको मिडियामा वा अरूले सोद्धा पनि भन्दै जाउँला।
आउँदो वैशाखबाट चाहिँ पल्सालाई चाहिँ शुभ छ होइन त तपाईँको सङ्केत हेरी?
होइन, यसो हुन्छ, मैले भने त उहाँको बारेमा भनेको अब बाँकी 79को लागि उहाँको राशिबाट कस्तो अनुकूलता प्रतिकूलता के हुन्छ, कुन महिनासम्म रहन्छ भन्ने कुरा त्यो चाहिँ अब फेरि हाम्रो अध्ययन गर्ने पाटो बाँकी रहेको हुनाले अहिले जुन यो 78 78लाई अशुभ बताएकै हो, 79लाई भनेको अहिले हतारले पल्साको बारेमा मात्र अहिले तत्काल बोलिहाल्न उपयुक्त हुँदैन। अझै अनुसन्धान गरेर बुझेर उहाँको ग्रह के कस्तो किसिमको छ त भन्ने कुरा बुझेपछि अनि त्यसपछि बोल्न बुद्धिमानी हुन्छ।
गुरु, अब विशेष गरी यो युक्रेन युद्धले चाहिँ विश्वमा नै कतै चाहिँ यो अझै राम्रोसँग रोकिया छैन युक्रेनको र रुसको युद्ध। अब यसले अलिकता सङ्कट विश्वमै ल्याएको जस्तो देखिया छ। विश्वको सिनेरी हेर्ने हो भने पनि हरेक चिजमा चाहिँ महँगी बढिरहेको देखिन्छ। त्यसकै प्रभाव होला सायद नेपालमा पनि अहिले हरेक ठाउँमा चाहिँ लाइन लागेको देखिन्छ, पेट्रोल पम्पदेखि लिएर खाद्यान्नदेखि लिएर हरेक चिज अहिले बढेको छ, ग्यास पनि नपाएको अवस्था छ। यसले के विश्वमै सङ्कट ल्याउन लाग्यो त?
सङ्कट त परिसकेकै छ, किनभनेदेखि हाम्रो भान्सामा अब ग्यासको हाहाकार, पेट्रोल पम्पमा पेट्रोलको हाहाकार जुन हामीले हिजो पनि देख्यौँ कुन किसिमको भयो भन्ने कुरा। किनभनेदेखि अब अमेरिकाले आफ्नो इखको लागि, आफ्नो वर्चस्वको लागि भनेको रसियालाई जुन किसिमको रसियाबाट कुनै पनि तेलहरू खरिद नगर, कसैले पनि नगर भनेर जुन किसिमको उर्दी गर्यो, त्यसको कारणले गर्दा हामीले अप्ठ्यारो भयो। तर धन्न एउटा के छ भनेदेखि भारतले अमेरिकाका कुरालाई पनि त्यति वास्ता नगरेर, किनभनेदेखि अमेरिकाको लागि मात्रै हामीले सती जानुपर्छ भन्ने त छैन। किनभनेदेखि व्यापार व्यवसाय व्यक्तिको दैनिकीसँग सम्बन्ध पनि हुन्छ, व्यापारसँग सम्बन्ध पनि हुन्छ। त्यस कारणले गर्दा अमेरिकाको इख अथवा उसको वर्चस्वको लागि मात्र रसियाबाट लिने जुन किसिमको व्यापार हो, त्यो व्यापारबाट हाम्रो भान्सा हामीलाई भनेको यस्तो प्रत्यक्ष प्रभाव पर्ने किसिमका कुरामा अमेरिकालाई पनि हामीले कहिलेकाहीँ सम्झाउन सक्ने वा उसलाई पनि मैले गरेका कुरा पनि गलत हुन् भन्ने पाठ दिन पनि सक्नुपर्छ, जस्तो अहिले भारतले गरेको छ। किनभने अरूले जेसुकै गरून्, भारत त एउटा एक किसिमको भनेको मान्छेले बुझ्ने हो भने त्यो त प्रजातान्त्रिक मुलुक हो, ऊ भनेको अमेरिकन एलायन्सको हो भन्ने कुरा त मोटामोटी बुझिएको हो नि। तर पनि उसले रसियाको पक्षमा विरोध गरेन, रसियासँग 25% कममा तेल उसले खरिद गरेर अहिले भनेको आफ्नो देशलाई उसले राहत दिएको छ। बुद्धिमानी भनेको यस्तै हुन्छ। त्यो हिसाबको भारतबाट आउने जुन पेट्रोल हो उसले पाएको 25% जुन कम पाएको छ, त्यो बमोजिममा हामीले पनि उसँगको व्यापारमा सन्तुलन हुँदा, व्यापार चलिरहँदा त हामीलाई गाह्रो हुँदैन। र यो कुरा के भन्छ, यो युद्ध कति लामो जान्छ जान्छ एउटा कुरा छ, त्यतिन्जेलसम्म अमेरिकाको प्रभावमा उसले भनेको कुरा मान्ने हो भने त हामीलाई त हाहाकार नै हुने भयो। त्यस कारणले गर्दाखेरि अमेरिकालाई भनेको ठिक छ, तिम्रो आफ्नो जुन इख हो, तिम्रो जे कुरा छ, तिम्रो वर्चस्व छ, अन्य माध्यमबाट तिमीले पुरा गर। तर के भने यो व्यापार व्यवसाय र व्यक्तिको दैनिकीसँग सम्बन्ध रहेको व्यापार जुन छ, पेट्रोल, डिजल, ग्यास आदि कुरामा चाहिँ यो प्रभाव नपार प्रत्येक व्यक्तिलाई असर हुन्छ भनेर भन्न सक्नुपर्छ, गर्न सक्नुपर्छ। हुन त हाम्रो नेपालको अहिलेको सरकार, अहिलेका प्रधानमन्त्री त अमेरिकाकै परम मित्र हुन्। त्यस कारणले गर्दा अब उनले त अमेरिकालाई ले भनेका कुरा त बरु यो देश जहाँसुकै जाओस्, यहाँका जनता जहाँसुकै जानु उनलाई मतलब छैन। किनभनेदेखि उनले अमेरिकाको पक्षमा गएर मतदान पनि गरिसकेका छन्, अमेरिकाको कुरा मानिरहेका छन्। अब यो यही काङ्ग्रेस सरकारले, यही सरकारले नि त्यो किसिमको निर्णय गर्ला, हामी जनताको पक्षमा निर्णय गर्छ, अमेरिकाको विपक्षमा गर्छ या अमेरिकाको कुरालाई मान्दैन भन्ने कुरा त हामीलाई विश्वास लाग्दैन। किनभनेदेखि यो अमेरिकाको एलायन्स भएको अहिलेको सरकार हो, शेरबहादुर देउवा, गगन थापा जस्ता यस्ता व्यक्तिहरू छन्। तर के छ भनेदेखि जसरी भारतले बुद्धि पुर्यायो, मोदीले जसरी बुद्धि पुर्याएर त्यहाँको रसियाको तेल 25% कम गराएर उनले खरिद गरे। खरिद गरेको हुनाले त्यहाँका जनतालाई उनले जुन राहत दिए त्यो हिसाबले हाम्रो नेपालले पनि त्यो सुझबुझ प्रयोग गर्न सक्नुपर्दछ र त्यो युद्धले हाम्रो भान्सा हाम्रो व्यवहारमा अप्ठ्यारो पर्नु हुँदैन। बुद्धिमानी लगाउने भनेको यसै गरी हो। तर शेरबहादुर देउवाले र नेपाली काङ्ग्रेसले त नेपालको परराष्ट्र नीति जुन छ, असंलग्न परराष्ट्र नीति, यसलाई त सत्यनाश गरौँ। त्यस कारणले गर्दा यो अहिलेको सरकार र शेरबहादुर देउवा जस्ता व्यक्ति, गगन थापा जस्ता व्यक्तिबाट हामी नेपालीको हितमा राम्रो गर्लान् भन्ने कुरा त हामीलाई कम विश्वास लाग्छ। किनभनेदेखि नेपाली काङ्ग्रेसको सरकार एउटा लोकतान्त्रिक सरकार हो, राम्रो हो, राम्रो जनतालाई गर्छ भन्ने कुरा विश्वास त आशा त गरेको थियो, तर त्यो भर पर्ने खालको रहेनछ। किनभनेदेखि म पनि नेपाली काङ्ग्रेसलाई राम्रो मान्थेँ र नेपाली काङ्ग्रेस ठिक हो त भन्थेँ, तर यसका गतिविधि हेर्दै जाँदाखेरि जसरी यसले के भनेदेखि रसियाको विपक्षमा गयो, किनभनेदेखि हाम्रो नेपाललाई सजिलो छ, महेन्द्रले बनाइदिएको असंलग्न परराष्ट्र नीति हो, यसको बाटोमा पछ्याउँदा सबभन्दा राम्रो हुन्थ्यो। यो सरकारले परराष्ट्र नीतिलाई सत्यनाश गरेको छ। अब यस्तो कुरा भनेको आउने सरकारहरूले चाहिँ यसलाई सुधार गरेर जाउन्, यही मेरो भगवान्सँग प्रार्थना छ।
विशेष गरी यो सङ्कटले चाहिँ अब स्थानीय तहको निकायमा, स्थानीय तहको निर्वाचनमा चाहिँ कस्तो प्रभाव पर्ला? यो खालको सङ्कट बढिरहँदा स्थानीय चुनाव हुन सक्ने सम्भावना देखिएला वा के देख्नुहुन्छ तपाईँ?
यसो हुन्छ, अब चुनाव त अब तोकिएको मितिमा हुने कुरा हुन्छ नि, र रह्यो कुरा के प्रभाव पर्छ भन्ने कुरा, हर कुरा महँगो हुँदाखेरि प्रत्येक व्यक्तिलाई महँगाइको हिसाबमा अगाडि बढ्नको लागि अति गाह्रो हुने भयो। हाम्रो भान्सा, हाम्रो व्यापार व्यवसाय, हाम्रो दैनिकी है, हाम्रो आर्थिक पक्षमा यी सबै कुरामा हामीले अप्ठ्यारो पर्ने भयो। किनभनेदेखि त्यो रसियालाई जुन अमेरिकाले जुन प्रतिबन्ध लगायो त्यो कारणले गर्ने हो भने त हामीले सबभन्दा अप्ठ्यारो भनेको आर्थिक कष्ट, अभाव नै हो। त्यो अभावबाट हामीले बच्नको लागि एउटा सन्तुलित कूटनीति हामीले प्रयोग गर्नैपर्छ।
भनेपछि अब यो सङ्कटसँगै चाहिँ अब विशेष गरी स्थानीय तहको निर्वाचनसँगै चाहिँ अब राज संस्थाको भूमिकालाई पनि कतिपय चाहिँ गणतन्त्रवादी नेताहरूले पनि राज संस्थालाई चाहिँ एउटा स्थानमा राख्नुपर्छ भनेर भनिरहनु भएको छ। यो स्थानीय निर्वाचनपछि चाहिँ राज संस्था वा श्री 5 ज्ञानेन्द्र शाह चाहिँ एउटा नेपालको चाहिँ एउटा स्थानमा बस्नु सक्ने सम्भावना छ त?
होइन, अबको राज संस्थाले भनेको जनताले अब आउने राज संस्था वा ल्याउने राज संस्थाले जनताको पक्षमा र लोकतन्त्रको पक्षमा अथवा भनौँ एउटा संवैधानिक राज संस्थाको पक्षमा गएन भने त त्यो चल्ने पनि कुरा भएन, टिक्ने कुरा पनि भएन। त्यस कारणले गर्दा अहिले निकट भविष्यमा एउटा राम्रै पाटो चाहिँ के छ भने जो यी व्यक्तिहरू छन् गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका पक्षधर, यो बेला भनेको नेपाली जनताले सङ्घीयता ठिक छ भन्नेलाई चाहिँ ठेगान लगाइदिने मौका बडा राम्रो मौका छ। किनभने यिनीहरूलाई हराइदिने बित्तिकै सङ्घीयता कता जान्छ, धर्मनिरपेक्षता कहाँ जान्छ र गणतन्त्र कहाँ जान्छ भन्ने हुन्छ। अहिले यस बेला एउटा राम्रो सङ्केत भनेको पूर्वबाट उदाएको लिङ्गदेन हुन्। यी लिङ्गदेनले केही न केही यिनको जनमत बढेर जान्छ र जनमत बढेर उनले भनेको उनले के छ भनेदेखि जब उनले जित्ने बित्तिकै 2/3 इत्यादि कुरा हुन्छन्, त्यो हुने बित्तिकै त नेपाल भनेको एउटा बेलायती तरिकाको राज संस्थाको हिसाबमा जाने हुन्छ र त्यो भनेको टिकाउ पनि हुन्छ, सबैलाई स्पेस पनि हुन्छ, सबैको लागि राम्रो हुन्छ।
लिङ्गदेनले चाहिँ के गर्छ? राजा फर्काउँछ?
त्यस कारणले गर्दा अब यसका धेरै कुराहरू छन्, कसरी हुन्छ, के गरी हुन्छ भन्ने कुरा त त्यो राजनीतिक कुरा, त्यसका कानुन, त्यसका संविधान, त्यसका नियम, जनताको भावना, अनेक कुरा हुन्छन्। यो कुरा त बोल्दै जाँदा लामो हुन्छ। फेरि सुन्ने व्यक्तिहरूलाई पनि, भिडियो सुन्ने व्यक्तिलाई पनि लामो लामो तपाईँले भिडियो बनाइदिनु भयो भने उहाँलाई पनि सुन्दा सुन्दा झर्को लाग्छ। त्यस कारणले गर्दा लामो बनाउनु पनि हुँदैन, बरु छोटो छोटो एउटा एउटा विषयवस्तुमा हामीले गर्दै जानुपर्छ। उहाँको एउटा जुन बाटो छ, राजेन्द्र लिङ्गदेनको जुन बाटो छ अगाडिको लागि, उहाँको ग्रह हेर्दाखेरि एउटा राम्रो किसिमको राजनेता बन्न सक्ने खालको, राजनीतिमा आउन सक्ने खालको, विजय पाउन सक्ने खालको त्यो राम्रो ग्रह देखिएको छ। उहाँको सुरुवात पनि भएको छ। त उनीहरूले हामीले हेर्दै जाउँ, उहाँको समय राम्रो हुन्छ भन्ने हामीलाई विश्वास छ।
जाँदा जाँदा अन्तिममा चाहिँ अत्याधिक विश्वलाई गाँजेको चाहिँ एउटा चाहिँ विश्व अर्थतन्त्र डाउन गरेको चाहिँ एउटा रोग महामारी कोरोना भाइरस चाहिँ कतिपय मानिसहरूले यसलाई शङ्का गर्न थाले। हिजोको समयमा कोरोना अत्याधिक मात्रामा ठाउँ ठाउँमा बढे, तर अहिले त कोरोना देखिएन नि, अहिले त कोरोना भने के हो रहेछ भनेर मास्क लाउन पनि छोडिसकेका छन्। अब यो कोरोना चाहिँ के ग्रान्ड डिजाइनमै ल्याइएको हो जस्तो देखियो कि वा कोरोना चाहिँ नियन्त्रणमा आइसकेको हो कि मानवहरूले वा साइन्टिस्ट त्यसै गरी डाक्टरहरूले यसलाई चाहिँ एकदमै लेभलमा ल्याएको हो कि के हो त? कोरोनाको बारेमा तपाईँले अन्तिममा बताउनुहोस् त।
यो कोरोनाको बारेमा बेला बेलामा मैले पनि कस्तो भने यो कोरोना भनेको योभन्दा पहिले आएका ठुल्ठुला महामारी रोगहरू त्यसको एउटा अवधि हुन्थ्यो, यो फलानु रोग आयो भन्यो यति समयले व्यापकता लिन्थ्यो, त्यसपछि जान्थ्यो। यो त कस्तो भने यसको नामै फरक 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 गरेर आएको आई आएको आई गरेको हुनाले चाहिँ शङ्का गर्ने ठाउँ रहेको। यो पहिलो किसिमको कोरोनाको बेग्लै नाम, दोस्रो कोरोनाको बेग्लै नाम, तेस्रो कोरोनाको बेग्लै नाम, यसरी कोरोनाको पनि तह तह थपिँदै आउने, नाम परिवर्तन हुँदै आउने। त्यस कारणले गर्दा यसमा भनेको विश्वमा कुन शक्ति राष्ट्रको के स्वार्थ छ र यसको उद्देश्य के हो, विश्वको जनसङ्ख्यालाई नियन्त्रण गर्न खोजेको हो कि भन्ने कुराहरूको जुन आशंका छ, त्यस कारणले गर्दा आजसम्म कोरोनाको बारेमा सबैले शङ्का गरेकै हो। यो कुराको आजसम्म भनेको शङ्का निवारण हुन सकेको छैन र शङ्काको ठाउँमा बसिरहेकै छ। अब अगाडि आउने कोरोना कुन नामले कसरी आउँदो रहेछ, कुन देशबाट सुरु हुँदो रहेछ, हामीले यसको विचार गर्नैपर्छ, सबैले अनुसन्धान गर्नैपर्छ। कोरोना भनेको शङ्कास्पद नै छ।
एमसीसी चाहिँ के हुन्छ अब नेपालमा?
एमसीसी यसो हुन्छ, अब अमेरिकाले ठुल्ठुला देशहरूलाई प्रभाव पारेको अवस्थामा अब नेपाल जस्तो एउटा सामान्य देशलाई अमेरिका जस्तो देश भिडिसकेपछि उसले आफ्नो संविधानबाट नि ऊ आफू सुरक्षित भइसकेको अवस्थामा, किनभने संसदबाट पास गराएपछि त ऊ सुरक्षित भयो। त्यस कारणले गर्दाखेरि अब यो सकिएको कुरालाई अब यो हुँदैन यो त्यो भनेर भन्नुभन्दा पनि के छ भने अमेरिकालाई जुन शङ्का गरिएको थियो नि, त्यो अमेरिकाले गर्दा नेपाललाई अस्थिर बनाउँछ, यहाँ अमेरिकन सेना आउँछन्, यहाँ अनेक किसिमको कुरा हुन्छ झन् भन्ने किसिमको जुन एउटा चर्चा परिचर्चा जुन किसिमको आन्दोलन भयो, त्यो कुरा अब अमेरिकाले के बुद्धि पुर्याउनुपर्छ भने होइन, हामीले त्यस्तो नेपाललाई गर्दैनौँ, नेपाललाई सहयोग मात्र गरेको हो, हाम्रो उपस्थिति रहँदैन, हाम्रो माइक्रो म्यानेजमेन्ट हाम्रो रहँदैन, नेपाल सरकारलाई हाम्रो कुनै निर्देशन रहँदैन भन्ने कुरा त्यो विश्वास दिलाउने एउटा मौका छ। त्यो त लागू त भइसक्यो, पास भइसक्यो, अब विश्वास दिलाउने मात्र छ। त्यो विश्वास भनेको अमेरिकाले दिलाउनु पर्यो, सक्नु पर्यो। उसले विश्वास दिलाउन सक्यो भने यहाँको विरोध गर्नुको अर्थ रहेन। यदि उसले भनेको त्यही बमोजिममा जसरी शङ्का गरिएको थियो त्यही बमोजिममा उसको जुन गतिविधि भयो भने त अनि अमेरिका के रहेछ, किन विरोध गरेको रहेछ भन्ने कुरा त प्रष्ट हुन्छ। अमेरिकाले नेपाललाई गरेको सहयोग विशुद्ध सहयोग हो, राजनीति कुनै स्वार्थ छैन भन्ने कुराको विश्वास अब अमेरिकाले दिलाउनुपर्छ, जुन कुरा पास भइसक्यो। अब यो हुन्छ हुँदैन भन्ने तर्फमा हामीले गइरहनु यो बेकार हुन्छ।
गो ब्याक एमसीसी भनेर चाहिँ लाखौँ जनताहरूले लाठी बुट खानुको अर्थ रहेन।
के छ भनेदेखि अब यो हिसाबमा त त्यो सम्भव भएन नि त, किन त्यहाँबाट अगाडि बढिसक्यो, जुन हिसाबले पास भइसक्यो होइन। अब गो ब्याक एमसीसी भनेर जुन बेला आन्दोलन भएको थियो, अब यो सकिएपछिको त अब यो हुन्छ हुँदैन भन्ने कुराको के अर्थ रहेर जब सकिसकेको कुरालाई त यो प्रश्न उठ्नु पनि अब त्यति सान्दर्भिक हो जस्तो लाग्दैन।
हस्, thank you so much तपाईँलाई।
धन्यवाद यहाँलाई पनि, यहाँको मिडियालाई पनि, यहाँ जो मेरो कुरालाई सुनिरहनु भएको छ, मेरो इन्टरभ्यूलाई सुन्नु भएको छ, यहाँहरूले पनि विचार गर्नुहोला। मैले भविष्यमा धेरै किसिमको भविष्यवाणी, अन्तर्वार्ता इत्यादि कुराहरू मैले गरिरहनेछु, मेरो च्यानलबाट पनि आइरहनेछ। यो हिसाबमा चाहिँ यहाँहरूलाई भनेको दैनिक कुन दिन कता जाँदा ठिक, कुन व्यवसाय गर्दा ठिक, कुन बार ठिक छ बेठिक छ भन्ने कुराको सबै जानकारी यहाँलाई म गराइरहनेछु। त्यस कारणले गर्दा त्यो यहाँहरूलाई परम आवश्यक पनि हुन्छ, उपयोगी पनि हुन्छ, लाभदायक पनि हुन्छ। यो कुरामा यहाँहरूले विचार गरिरहनुहोला। धन्यवाद।